हाम्रो यो जुन खालको एउटा ज्यापु दिवस मनाइरहँदाखेरि हाम्रो उपत्यकाका धेरै संस्कृतिहरू, हाम्रा सम्पदाहरू यो समुदायमा आधारित रहेर अगाडि बढिरहेको अवस्थाहरू छन्। त्यसो भएको हुनाले यो ज्यापु दिवस मनाइरहेको अवस्थामा योसँग सम्बन्धित रहेका हाम्रा संस्कृतिलाई संरक्षण गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। हाम्रा बाजाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरूलाई हामीले जगेर्ना गर्ने कुरा, यसलाई सम्वर्धन गर्ने कुरा, यसलाई विकास गर्ने कुरा त्यत्तिकै एउटा महत्त्वपूर्ण ढङ्गबाट रहन्छ। त्यसैले यो बीचमा अघि पनि यहाँ चर्चा भइसकेको छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि केही चर्चा गर्नुभयो। फेरि पनि अहिले यो अक्षय कोष स्थापना गर्ने कुरालाई मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट विशेष पहल हुनेछ र मैले घचघच्याउने काम गर्नेछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसको लागि फेरि पनि ध्यान आकर्षण गराउने काम मेरो तर्फबाट हुनेछ भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। र यसका सँगै फेरि पनि एकपल्ट हामीले हाम्रो यो संस्कृति, हाम्रो सम्पदा र हाम्रो चाहिँ नि जुन पहिचानलाई, मौलिकतालाई कायम राख्ने कुरामा हाम्रो सबैको तर्फबाट सशक्त ढङ्गबाट सक्रियता रहनु आवश्यक छ र यसले चाहिँ नि निरन्तरता रहनु आवश्यक छ र यो ढङ्गबाट जागरण ल्याउन सक्यो भने निश्चित रूपमा हामीले हाम्रो सभ्यतालाई जीवित राख्न सक्छौँ र हाम्रा संस्कृति र सम्पदाहरूलाई हामीले संरक्षण गर्न सक्छौँ। विश्वको सामु नेपालको पहिचान र यो ज्यापु समुदायको पहिचानलाई हामीले कायम राख्ने कुरामा हामी सफल हुन सक्छौँ।